आदरणीय दर्शकवृन्द, हालै यस 2079 साल मङ्सिरमा भएको संसदीय चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सांसदको लागि उम्मेदवारी दिएका रबि लामिछाने पहिला राजनीतिक जीवनमा आउनुभन्दा पहिला एक पत्रकार, कुशल पत्रकारको रूपमा काम गरिरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। पत्रकार जीवन त्यागेर रबि लामिछाने राजनीतिक जीवनमा प्रवेश गरी राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरी सो पार्टीको अध्यक्ष वा सभापति प्रमुख भई हालै मङ्सिरमा भएको संसदीय चुनावमा प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिई उनले संसद पदमा निर्वाचित भएका थिए उनी। र हालै गठन भएको नेपाल सरकारकामा चाहिँ उनी उप प्रधानमन्त्री तथा गृहमन्त्रीको रूपमा भूमिका निर्वाह गर्दै आइरहेका थिए। यो हामी सम्पूर्ण नेपाली जनसमुदायको लागि एउटा खुसीको खबर रहेको थियो। एकदम नै सम्पूर्ण जनताहरू हर्षित रहेको अवस्था थियो। तर उनी कुनै समय नेपाल छोडेर अमेरिकामा गएर अमेरिका निवासी भएको र उहाँको नागरिकता लिएको र पुनः नेपालमा फर्केर आई नेपाली नागरिक भएर बसेको भन्ने थियो। तर उनको नागरिकताको विषयमा विवादै रहेको थियो। विभिन्न व्यक्तिहरूले उनको नागरिकताको विषयमा चाहिँ सर्वोच्चमा मुद्दा समेत हालेका थिए र आज सो मुद्दामा फैसला सुनाइएको छ। आजबाट सो मुद्दामा रबि लामिछानेको विपक्षमा फैसला भई उनको संसदको पद समेत गुमेको छ र आजबाट रबि लामिछाने संसद र गृहमन्त्री दुवैबाट पदमुक्त भएका छन् र जनताहरूमा एकपटक फेरि पनि राजनीतिप्रति वितृष्णा जागेको र निराशापन देखिएको महसुस गर्न सकिन्छ। बाँकी अपडेट आउन बाँकी छ। सम्पूर्ण अपडेटहरू यहाँहरू समक्ष ल्याउने प्रतिबद्धता गर्दै यस भिडियोलाई अन्त्य गर्न चाहन्छु। कृपया यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब बटनलाई दबाइदिनुहोला। धन्यवाद।